प्यारा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, आज अर्को पनि महत्त्वपूर्ण कार्यक्रम भएको कारण यो कार्यक्रममा सहभागी हुन अलि ढिलो आइपुगेँ। त्यसका लागि आयोजक साथीहरू र उपस्थित सबै महानुभावहरूसँग सबभन्दा पहिले त क्षमा याचना गर्न चाहन्छु। आउँदा आउँदै थुप्रै साथीहरूलाई, राष्ट्रिय प्रजातन्त्र प्रवेशी सबैहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भन्ने कुरा कुनै एउटा सामान्य पार्टीमा प्रवेश गर्ने भन्ने कुरा मात्र होइन। मैले देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीमा यसरी जोडिने दिदीबहिनी दाजुभाइहरूलाई भन्ने गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भनेको देश जोगाउने, धर्म जोगाउने अभियानमा सहभागी हुनु हो। देश जोगाउने, धर्म जोगाउने अभियानमा सहभागी हुने र यसमा जोडिने मानिसहरू कसैले पनि जीवनमा कहिले पश्चाताप गर्नु पर्दैन। हरेक मानिसले हरेक जुनीमा आफ्नो देशको धर्मको पक्षमा उभिने मौका पाउँदैनन्। देशलाई सङ्कट परेन, धर्मलाई सङ्कट परेन भने देशको लागि धर्मको लागि लड्छु, देशको लागि धर्मको लागि उभिन्छु भनेर कहाँ भन्नु, कहाँ लड्नु। तर आज हाम्रो युगमा, हाम्रो समयमा, हाम्रो जीवनमा हाम्रो देशमाथि, हाम्रो धर्ममाथि सङ्कट पैदा भएको छ। आज देशको नेतृत्वको जिम्मा लिएका, देशको नेतृत्व लिएका ठुला राजनैतिक दलहरू नै देशको निर्णायकत्व विदेशीहरूको हातमा सुम्पन्न अग्रसर भएका छन्। सनातन धर्म संस्कृति परम्परामाथि आक्रमण गर्न उद्धत भएका छन्। त्यस्तो बेला देशलाई माया गर्नेहरू, धर्मलाई माया गर्नेहरू, आफ्नो सनातन परम्परा संस्कृतिलाई माया गर्नेहरू उठ्नुपर्ने बेला भएको छ, जुट्नुपर्ने बेला भएको छ। र त्यो अभियानको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल एउटा राजनैतिक पार्टी मात्र होइन, देश बचाउने बनाउने एउटा अभियान र आन्दोलन पनि हो। त्यसकारण यो पार्टीमा जोडिने सबै दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू एउटा पार्टीको सदस्य मात्र हुनुभएको छैन, तपाईँहरू आफ्नो देश र धर्म जोगाउने अभियानको सदस्य पनि हुनुभएको छ। र यो अहिले जे काममा, जे कर्ममा तपाईँहरू अग्रसर हुनुभएको छ, त्यो यो जीवन सपार्ने मात्र होइन, परत्र सपार्ने, पर जन्म सपार्ने काममा सहभागी हुनुभएको छ। त्यस्तो मान्छेहरूले जीवनमा कहिल्यै पनि पश्चाताप गर्नु पर्दैन, कहिल्यै पनि दुखी हुनु पर्दैन। म त सधैँ भन्दै आएको छु र आज यहाँ पनि भन्न चाहन्छु, तपाईँले जीवनमा अनेक राम्रा कामहरू गर्नुभएको होला। हरेक मान्छेले जीवनमा केही न केही राम्रा कामहरू गरेकै हुन्छ, सम्झने अनेक कुराहरू हुन्छ। जीवनमा सबभन्दा राम्रो काम तपाईँले के गर्नुभएको छ भनेर सम्झनुहोस् त भनेर भन्यो भने तपाईँ सबैका मनमा अनेक कुराहरू आउन सक्छन्। कति मानिसहरूलाई सहयोग गरेको, आफ्नो कारणले कति मानिसहरूको जीवन बाँचेको कुरा तपाईँको अगाडि सम्झनामा आउँछन् होला। तर ती सबै राम्रा कामहरूमध्ये आज तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भएर गर्नुभएको छ। आजको दिन तपाईँ देश र धर्मको पक्षमा उभिने अठोट गर्नुभएको छ। तपाईँको जीवनको सबभन्दा राम्रो दिन हो, सबभन्दा उत्तम दिन हो। त्यसकारण तपाईँ जीवनको सर्वोत्तम दिनको छनौट गर्ने तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू सबलाई, नप्रवेशीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र कोही छुट्नु भएको छ भने आउनुहोस्, देश बचाउने बनाउने यो अभियानमा सहभागी हुनुहोस् भन्ने अपिल पनि गर्न चाहन्छु। उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, यो हाम्रो कार्यक्रममा तपाईहरू यो भव्य रूपमा उपस्थित भएर हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। तपाईहरू सबलाई पनि, उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केही समय अघिदेखि खास गरी गएको महाधिवेशनपछि नेपाली जनताको माझमा नवीन सोच र दृष्टिकोणका साथ क्रियाशील छ। हामी 3 दशकदेखि नेपाली जनतालाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा सिन्डिकेट खडा गरेर देशमा लुटतन्त्र मचाइराख्नेहरूका विरुद्ध क्रियाशील भइराखेका छौँ। हामी जनतालाई सचेत र जागरुक बनाउने अभियानमा देशभर हिँडिराखेका छौँ। तपाईँ काङ्ग्रेस होला, कम्युनिस्ट होला, त्यो काङ्ग्रेस कम्युनिस्ट हुने सबै साथीहरूलाई छातीमा हात राखेर आफैले आफैलाई सोध्नुहोस् त। म आग्रह गर्न चाहन्छु, 3 दशकदेखि केही सीमित राजनैतिक दल, तिनका पनि मुठीभर नेताहरू, यही हातको औँला भित्रका नेताहरूले देशलाई बन्धक बनाएर राखेका छन्। यो 3 दशकभित्रमा देशको अवस्था कहाँबाट कहाँ पुग्यो? हिजो राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण आज यहाँ आइपुग्दाखेरि झन्डै 19 खरबमा पुगेको छ। आज सङ्घीयता कार्यान्वयन भएपछि मात्रै यो राष्ट्रिय ऋण झन्डै 11 खरबले बढेको छ। आज बेरोजगारीको स्थिति मैले भन्नु पर्दैन, देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। देशलाई वृद्धाश्रममा परिणत गरिएको छ। अनेक थरी बाटोबाट युवाहरू विदेश पलायन हुन बाध्य छन्। तपाईहरू सबैले सुन्नुभएको छ, 50 लाख भन्दा बेसी युवकहरू त अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य छन्। ती 18 वर्ष उमेर पुरा गरेका, 50 वर्ष ननागेका, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरूको सङ्ख्या जो अलिअलि वैदेशिक रोजगार कम्पनीलाई पैसा तिर्न सक्छन्, आफैले सकेनन् भने पनि त्यति बराबरको पैसाको लागि स्थानीय सहकारीहरूले अथवा साहुले पत्याउन सक्ने मानिसहरूको सङ्ख्याको कुरा मात्रै हो। त्यो 50 लाखमा 2,50,000 भन्दा बेसी हाम्रा महिला दिदीबहिनीहरू छन्। यो त अरब मलेसियातर्फ जानेहरूको, वैदेशिक रोजगार कम्पनीमा नाम लेखाएर जानेहरूको कुरा मात्रै हो। त्यतिकै सङ्ख्यामा अर्का थरी युवाहरू जो स्वास्थ्य परीक्षणमा उत्तीर्ण हुन्छन् कि हुँदैनन् थाहा छैन, तर वैदेशिक रोजगार कम्पनीहरूसँग पैसा तिरेर अरब मलेसिया जान सक्दैनन् र देशभित्र गरिखाने वातावरण पनि छैन र अवसर पनि छैन। त्यस्ताहरू कहाँ गइराखेका छन्? दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा गएर परिवार पाल्नको लागि र पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य छन्। तिनीहरूको सङ्ख्या कसैले लेखेकै छैन, कहीँ हिसाब छैन, कसैले त्यो तथ्याङ्क राखेको छैन। अर्को थरी युवाहरू छन् जो योग्यता छ, क्षमता छ, सिप पनि छ, तर देशमा अवसर छैन। अलिअलि आएको अवसर पनि राजनीतिक आस्थाको आधारमा बाँडिन्छ। त्यो अवसर नपाएका युवाहरूको ठुलो सङ्ख्या जसलाई हामी डाक्टर, इन्जिनियर भन्छौँ र समाजको विभिन्न क्षेत्रमा प्रतिस्पर्धा गर्ने क्षमता भएका पढालेखाहरू युरोप, अमेरिका र अस्ट्रेलियातर्फ गइराखेका छन्। त्यसरी गएका युवाहरू अधिकांश देश फर्कने सुरसारमा छैनन् र फर्कनेवाला छैनन्, तपाईँहरू सबलाई थाहा छ। अनि बाँकी रहेका थोरै युवाहरू कि त राजनैतिक दलका झोले हुन पुगेका छन् कि त सिमाना पारी हाम्रै युवाहरूको लागि मात्रै भनेर खोलिएको लागु औषध पसलको दुर्व्यसनको शिकार भएका छन्। देशको अवस्था के छ? यो 3 दशकमा 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दा।